Hello everyone, welcome back to our academia. मैले योभन्दा अघिल्लो क्वेसनमा temperature rise and temperature coefficient of रेजिस्टेन्सको कुरा गर्दै थिएँ। त्यसमा चाहिँ मैले 2024 को प्रब्लम सल्भ गरेर चाहिँ राखिदिएको थिएँ, प्लस मैले त्यसमा थुप्रै कन्सेप्टको चाहिँ भिडियोहरू बताएको थिएँ। त्यही पनि म फेरि एकचोटि पनि रिभाइज गरिदिन्छु। जहिले पनि temperature rise and temperature coefficient of resistance भनेको अल्फा हो है। यो हामीले चाहिँ निकालिरहँदाखेरि चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ यसबाट चाहिँ 4 मार्क्स जहिले पनि सोधिरहन्छ है त। 4 मार्क्स अलवेज सोधिरहन्छ है। यहाँ चाहिँ हामीलाई चाहिँ मेनली सोध्ने चाहिँ के के हो भन्दाखेरि चाहिँ एउटा कि टेम्परेचर निकाल भनेर सोधिरहन्छ होइन, कि चाहिँ रेजिस्टेन्स निकाल भनेर सोधिरहन्छ, आर अथवा आरटीको होइन, ठिक छ। यो हाम्रो चाहिँ टेम्परेचर कति राइज भएको भनेर सोधिरहन्छ, रेजिस्टेन्स के कति छ भनेर सोधिरहन्छ, सर्टेन एउटा कुनै रेजिस्टेन्स सोधिरहन्छ। अनि अर्को चाहिँ सोध्ने भनेको टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स अल्फाको भ्यालु चाहिँ सोधेको हुन्छ है त। अब जहिले पनि टेम्परेचर भनेर सोध्छ भने हामीले चाहिँ यो फर्मुला याद गरे हुन्छ। तपाईँहरूले चाहिँ यो फर्मुला कसरी आएको भन्ने कुरा मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ डिराइभ गरेर पनि देखाइदिएको छु। सो अहिलेलाई चाहिँ हामीलाई एकदम इजी बनाउनको लागि के गरौँ भन्दाखेरि चाहिँ यो फर्मुलालाई याद गरिदिउँ। R1 by R2 is equal to 1 plus alpha delta T1 1 plus alpha delta T2। मतलब R1 मैले रेजिस्टेन्स लिँदैछु भने T1 लिनु पऱ्यो टेम्परेचर, त्यही रेजिस्टेन्सको टेम्परेचर लिनु पऱ्यो। R2 लिँदैछु भने चाहिँ त्यही रेजिस्टेन्सको हामीले टेम्परेचर लिनुपर्छ है त। यो टेम्परेचरको कुरा थियो फर्मुला। र टेम्परेचर र रेजिस्टेन्स जुनसुकै निकाल भन्छ भने पनि हाम्रो फर्मुलामा चाहिँ कुनै पनि चेन्ज आउनेवाला छैन है त साथीहरू। यो दुइटाको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्मुला सेम हुन्छ है। तर मैले टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स अल्फाको भ्यालु निकाल भनेर सोध्छ भने अल्फा टी भनेर मैले लेख्नुको कारण चाहिँ सर्टेन एउटा टाइममा दिन सक्छ होइन, एउटा राइजिङ टेम्परेचर कति छ त्यसको चाहिँ हाम्रो चाहिँ टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स निकाल भनेर भनिरहेको हुन्छ होइन। यो अल्फा टी हामीले दुई तरिकाले निकाल्न मिल्छ। एउटा चाहिँ हाम्रो इनिसियल 0 डिग्रीको चाहिँ हाम्रो यो टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स दिएको हुन्छ 0 डिग्रीमा चाहिँ, त्यसलाई युज गरेर चाहिँ हामीले अल्फा टीको भ्यालु निकाल्न पनि सक्छौँ। अर्को चाहिँ हामीले alpha T is equal to RT minus R0 upon अनि are not T गरेर चाहिँ मतलब यो रेजिस्टेन्सको टर्मबाट पनि हामीले दुईवटा रेजिस्टेन्स दिएको हुन्छ, त्यो रेजिस्टेन्सको टर्मबाट पनि हामीले के गर्छौँ भन्दा निकाल्न सक्छौँ है त। यति कुरा बुझ्नुभयो भने हामीलाई चाहिने फर्मुला यति मात्रै हो है। यो फर्मुला चाहिँ हामीलाई राम्रोसँग आयो भने योभन्दा धेरै फर्मुला हामीलाई चाहिँदैन। त्यसपछि चाहिँ अर्को कुरा यहाँ चाहिने भनेको के भन्दाखेरि चाहिँ मैले जुन आरटी भन्दैछु नि, RT rise in temperature in certain रेजिस्टेन्सको निकाल्दाखेरि चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि are not भनेको 0 डिग्रीमै लिनुपर्छ। मैले अस्तिदेखि पनि भनिरहेको छु 0 डिग्री सेन्टिग्रेडमै हामीले कन्सिडर गर्नुपर्छ है त। त्यसपछि कति हुन्छ 1 प्लस अल्फा डेल्टा टी हुन्छ है। डेल्टा टी भनेको चेन्ज इन टेम्परेचर हो, मैले अस्ति नै भनेको छु। आरटी भनेको राइज इन टेम्परेचर सर्टेन रेजिस्टेन्सको टर्ममा चाहिँ टेम्परेचर राइज भएको हो। अनि are not भनेको चाहिँ इनिसियल टेम्परेचर हो क्या, 0 डिग्री सेन्टिग्रेडमा भएको चाहिँ टेम्परेचर। Are not भनेको रेजिस्टेन्स हो, 0 डिग्री सेन्टिग्रेडको रेजिस्टेन्स, ए टी डिग्री सेन्टिग्रेडको रेजिस्टेन्स। अल्फा भनेको चाहिँ टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स थाहा नै भइहाल्यो, टेम्परेचर कोएफिसिएन्ट भनेर बुझ्नुहोस् होइन। अनि त्यसपछि डेल्टा टी भनेको के हुन्छ भन्दा चेन्ज इन टेम्परेचर हुन्छ भन्ने कुरा मैले भनिहालेँ है। यो कुरा लेखिरहनु परेन, तपाईँहरूले बुझि नै हाल्नु भएको छ, किन भन्दाखेरि चाहिँ मैले प्रिभियस भिडियोमा पनि भनेको छु। सो प्रिभियस भिडियोमा मैले थुप्रै आइडियाहरू पनि दिएको छु, त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकचोटि प्लेलिस्टमा गएर चाहिँ चेक गर्न सक्नुहुनेछ भन्दै अब म के भन्छु भन्दा टेम्परेचर कोएफिसिएन्टको कुराहरू मैले गरिरहँदा टेम्परेचर रेजिस्टेन्सहरू निकाल अथवा टेम्परेचर कोएफिसिएन्ट जसरी जे निकाल भनेर सोधे तापनि यसमा भएको प्रब्लमहरू अलिकति घुमाएर सोधिदिन्छ। सो मैले चाहिँ इक्जाममा आएको क्वेसनहरू प्लस त्यो रिलेटेड चाहिँ कसरी घुमाउन सक्छ त क्वेसनहरूमा कसरी सोध्न सक्छ भन्ने कुरा त्यो दुइटालाई समेटेर चाहिँ भिडियोहरू बनाइरहेको छु। र मैले एकदमै क्विक होइन रिभिजन टेक्निक भनेर चाहिँ मैले राखिरहेको हुन्छु हरेक भिडियोहरूको टाइटलमा चाहिँ। त्यो किन भनिरहेको छु भन्दाखेरि चाहिँ मैले एकदमै सटिक वेमा चाहिँ इक्जामलाई टार्गेट गरेर चाहिँ भिडियोहरू बनाएको छु। सो त्यही भएको कारणले गर्दा तपाईँहरूले चाहिँ राम्रोसँग भिडियोलाई हेर्नुहोला भन्दै अब भने चाहिँ म एउटा टेम्परेचर फाइन्ड गर्ने, रेजिस्टेन्स फाइन्ड गर्ने म एउटा अर्को क्वेसनतिर चाहिँ लाग्न चाहन्छु। यो क्वेसन चाहिँ अलिकति कन्सेप्चुअल टाइपको क्वेसन हो है। यो क्वेसनमा चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ धेरै छ, नभए बिग्रिन सक्छ। सो यसमा सबैभन्दा पहिला चाहिँ यो क्वेसनतिर जाउँ। सबैभन्दा पहिला के भनेको छ भन्दा the resistance of the platinum wire of a platinum resistance thermometer at the ice point भनेको छ। हेर्नुहोस् त, प्लेटिनम वायर छ अरे जसको चाहिँ होइन त्यहाँ चाहिँ हाम्रो थर्मोमिटर छ अरे, त्यो थर्मोमिटरको आइस पोइन्टमा चाहिँ कति छ भन्दाखेरि चाहिँ आइस पोइन्ट भनेको थाहा छ तपाईँहरूलाई? आइस पोइन्ट भनेको चाहिँ 0 डिग्री हो क्या है। ल यहाँ लेखिदिन्छु आइस पोइन्ट होइन, आइस पोइन्ट भनेको 0 डिग्री है त। कहाँ चाहिँ फ्रिज हुन्छ त्यो पोइन्टलाई हामीले आइस पोइन्ट भन्छौँ एउटा है। अर्को हेर्नुहोस् त, हामीले के the resistance of the platinum wire of platinum resistance thermometer, हाम्रो चाहिँ प्लेटिनम वायरको रेजिस्टेन्समा चाहिँ त्यो प्लेटिनम थर्मोमिटरको चाहिँ आइस पोइन्ट कति छ अरे हाम्रो 5 उति छ अरे रेजिस्टेन्स चाहिँ होइन, 5 ओम छ अरे। एन्ड the steam point भनेको चाहिँ हेर्नुहोस् त, स्टिम पोइन्ट भनेको कति होला भन्नुहोस् त। हो, यो कुरा चाहिँ बुझ्नुपर्ने थियो एउटा।
स्टिम पोइन्ट भनेको जहिले पनि कति हुन्छ 100 डिग्री सेन्टिग्रेडमा हुन्छ है त। 100 डिग्री सेन्टिग्रेड भनेको है स्टिम पोइन्ट भनेको चाहिँ। त्यहाँ चाहिँ कति छ भन्दाखेरि 5.23 ओम छ अरे होइन। होइन the thermometer is insert in a hot bath. अब हट बाथमा चाहिँ मैले के गरेँ थर्मोमिटरलाई चाहिँ के अरे इन्सर्ट गरेँ राखेँ अरे। त्यतिखेर चाहिँ the resistance of the platinum wire भनेर चाहिँ कति हेर्नुहोस् त यति यति रेजिस्टेन्स आउँछ भनेपछि हेर्नुहोस् त क्यालकुलेट the temperature calculate गर भनेको छ। मैले भनेको होइन कि रेजिस्टेन्स क्यालकुलेट गर भन्छ कि टेम्परेचर भन्छ कि चाहिँ कोएफिसिएन्ट अफ ऊ भन्छ होइन, टेम्परेचर भनेर टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स भनेर चाहिँ सोधिरहन्छ भनेर भनेको थियो नि हो। यसमा चाहिँ बुझ्नुपर्ने कुरा हेर्नुहोस् त the resistance of the platinum wire the platinum resistance thermometer of the ice point भनेको 0 डिग्री पोइन्टमा हो। इज चाहिँ कति छ अरे रेजिस्टेन्स 5 ओहम छ अरे। एन्ड the steam point भनेको 100 डिग्री हो। 100 डिग्रीमा चाहिँ कति छ अरे 5.23 छ अरे। होइन the thermometer install in the hot बाथमा मैले हट बाथमा के गरेँ भन्दाखेरि चाहिँ थर्मोमिटरलाई चाहिँ इन्सर्ट गरेर राखेँ अरे। The resistance of the platinum wire भनेको त्यतिखेर राख्दाखेरिको रेजिस्टेन्स कति छ अरे आरटीको भ्यालु चाहिँ यति छ अरे है। भनेपछि क्यालकुलेट the temperature कति हुन्छ क्यालकुलेट भनेर गर भनेर सोधिरहेको छ है त। यो क्वेसनमा चाहिँ अब बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला केसमा हेर्नुहोस् त हाम्रो गिभन के के देखा, गिभन लेख्नुहोस् त ल। गिभनमा चाहिँ के के देखा हेर्नुहोस् त, एट रेजिस्टेन्स होइन एट 0 डिग्री सेन्टिग्रेडमा कति देखा हेर्नुहोस् त, R0 भनेको कति दिएको छ हेर्नुहोस् त, 0 डिग्रीमा 5 ओहम दिएको छ हो। त्यसपछि अर्को रेजिस्टेन्स हेर्नुहोस् त, रेजिस्टेन्स एट 100 डिग्री सेन्टिग्रेडमा कति दिएको छ, 100 डिग्री सेन्टिग्रेड भनेको R100 हो। हेर्नुहोस् त R100 भनेको कति दिएको छ भन्दाखेरि चाहिँ 5.23 ओहम दिएको छ होला। होइन the thermometer is insert in the hot bath. हेर्नुहोस् त हट बाथमा चाहिँ अब हाम्रो कन्डिसन डिफ्रेन्ट भयो नि त। हट बाथमा इन्सर्ट गरेँ भन्दाखेरि त्यतिखेर हट बाथमा कति होला त सर्टेन टी डिग्री सेन्टिग्रेड होला नि त होइन। भनेपछि हेर्नुहोस् त रेजिस्टेन्स ल एट टी डिग्री सेन्टिग्रेड भनेको के हो आरटी हो। आरटीको भ्यालु चाहिँ कति देखा साथी हेर्नुहोस् त एकचोटि 5.795 5.795 चाहिँ के देखा ओम दिएको छ है। यति दिएको छैन। अब हामीलाई चाहिँ चाहिने के भन्दाखेरि चाहिँ हेर्नुहोस् त calculate the temperature of the bath भनेको टेम्परेचर कति हुन्छ अरे होइन, यो टी चाहिँ टेम्परेचर कति हुन्छ भनेर सोधेको छ भनेपछि मैले चाहिँ यस्तो गर्छु टेम्परेचर अफ the bath भने है, बाथलाई मैले चाहिँ के गरेँ भन्दा टीले डिनोट गरेँ है त। यहाँ मैले टी डिग्री सेन्टिग्रेड भनेको छ नि त, टी इक्वल टु चाहिँ वाट भनेर चाहिँ हामीले सोधेको छ होइन, यो सोधेको छ। अनि हेर्नुहोस् त T0 भनेको कति दिएको छ हाम्रो 0 डिग्री सेन्टिग्रेडको टेम्परेचर भनेको 0 डिग्री सेन्टिग्रेड भ्यालु। अर्को टेम्परेचर हेर्नुहोस् त यो T1 T2 भन्दा नि हुन्छ अथवा जसरी लेख्दा नि हुन्छ। अर्को भनेको चाहिँ हेर्नुहोस् त स्टिम पोइन्ट भनेको 100 डिग्री सेन्टिग्रेड हो, यसलाई चाहिँ 100 डिग्री सेन्टिग्रेड राखिदिएँ। यति गिभन दिएको कुराहरू त बुझ्नुभयो होला होइन। तर चाहिँ अब हेर्नुहोस् त हाम्रो केस फर्स्टले के भने, केस फर्स्टमा हेर्नुहोस् त स्टिमको कुराहरू आइरहेछ नि त होइन। ल हेर्नुहोस् स्टिममा राख्दाखेरि के हुन्छ भन्ने कुरा छ नि त। हेर्नुहोस् त हामीलाई फर्मुला के थाहा छ भन्दाखेरि चाहिँ नर्मल फर्मुला भनेको के थाहा छ RT is equal to R0 अनि 1 प्लस अल्फा डेल्टा टी भनेर थाहा छ नि त होइन। यसमा हेर्नुहोस् त हामीलाई यो आरटीको कुरा गर्दाखेरि एउटा चाहिँ के गर्छौँ हामीले स्टिम भनेको 100 डिग्री सेन्टिग्रेडमा गर्छौँ, अर्को के गर्छौँ टी डिग्री सेन्टिग्रेडमा गर्छौँ। तर हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ यो टी डिग्री सेन्टिग्रेडको हामीलाई टेम्परेचर निकाल भनेर सोधेको नि त होइन। टेम्परेचरको भ्यालु थाहा छैन एउटा हो, टेम्परेचर थाहा छैन एउटा, यहाँनिरको मैले टेम्परेचर पनि थाहा छैन र अल्फाको भ्यालु पनि थाहा छैन भने दुईवटा कुरा चाहिँ थाहा छैन नि त मलाई होइन। अनि दुईवटा कुरा थाहा छैन भने डाइरेक्टली मैले सल्भ गर्न सक्छु त सक्दिनँ है। त्यसको लागि के गर्छु भने दुइटै केसलाई लिएर चाहिँ मैले अल्फा is equal to भनेर रिलेट गरेर इक्वेट गरिदिन्छु है। अब त्यो कसरी भन्ने कुरा हेर्नुहोस्। सबभन्दा पहिला आर हेर्नुहोस् त मैले 100मा निकाल्दैछु भने के गर्छु R 100 is equal to के हुन्छ मेरो R naught 1 plus alpha 100 minus 0 हुन्छ, 0 डिग्रीमा हो नि त होइन। हो 0 डिग्रीसम्म मतलब rising temperature minus initial temperature गर्नु पऱ्यो है। राइजिङ भनेको 100 छ होइन स्टिममा, त्यसै माइनस 0 डिग्री भयो, यहाँसम्म बुझ्नु होला है। त्यसपछि चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् त यसलाई चाहिँ भित्र जाउँ त यो भनेको कति हो R0 plus यो कति हुन्छ हेर्नुहोस् त R0 alpha into 100 हुन्छ है। यो भयो। अब मैले अल्फा is equal to चाहिँ मैले यदि यहाँबाट भ्यालु निकालेँ भनेपछि के हुन्छ हेर्नुहोस् त अल्फा is equal to चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ R 100 minus R0 by कति भयो भन्दाखेरि चाहिँ R0 into 100। यही फर्मुला हामीले डिराइभ गरेको भन्दा होइन, अल्फाको यही फर्मुला एउटा डिराइभ गरेको थियो नि RT minus R0 upon R0 into 100 हो। एउटा यो फर्मुला मलाई चाहियो इक्वेसन फर्स्टमा नि। अर्को चाहिँ मेरो के आउँछ आरटी is equal to formula हेर्नुहोस् त आरटी is equal to के हुन्थ्यो अनि यो are of 0 फेरि 1 प्लस अल्फा अनि त्यसपछि कति हुन्छ टी भनेको टेम्परेचर हो, टी माइनस 0 डिग्री हुन्छ हो कि नै हो। भनेपछि यहाँबाट कति आउँछ हेर्नुहोस् त आरटी भनेको यो त रेजिस्टेन्स त दिएकै छ दिन चाहिँ is equal to कति हुन्छ R0 plus फेरि R naught alpha into T हुन्छ। भनेपछि यहाँबाट फेरि अल्फाको भ्यालु निकाल्नुहोस् त अल्फा is equal to कति हुन्छ हेर्नुहोस् त साथी हो RT minus R0 by के हुन्छ यो अल्फालाई निकाल्दाखेरि are not into T हुन्छ। यो कुरा सम्झिनु वाला दुई भयो इक्वेसन। भनेपछि दुईटालाई म इक्वेटिङ गरिदिन्छु क्या, इक्वेटिङ 1 एन्ड 2 दुईवटा इक्वेसन मैले इक्वेटिङ गर्दाखेरि के आउँछ हेर्नुहोस् त माथि R 100 minus R 0 upon कति हुन्छ R0 into 100 हो is equal to कति हुन्छ हेर्नुहोस् त RT minus R0 by R0 into T हुन्छ। यहाँसम्म बुझ्नु होला। अब मलाई चाहिएको के हेर्नुहोस् त, R100को मलाई भ्यालु गिभन छ माथि हेर्नुहोस् त 5.23 छ गिभन छ। R0को भ्यालु थाहा छ हामीलाई 5 ओम छ हामीलाई थाहा छ। R0को भ्यालु 5 ओम छ हामीलाई थाहा छ। 100 नै भ्यालु, आरटीको भ्यालु कति थाहा छ हामीलाई माथि गिभन दिएको नि 5.795 दिएको छ, यो गिभन नै दिएको छ। आर नटको भ्यालु 5 हामीलाई थाहा छ, आर नटको भ्यालु 5 हामीलाई थाहा छ भनेपछि यो टेम्परेचर मात्रै हामीलाई थाहा छैन नि त होइन। हो, यसलाई चाहिँ सल्भ गरेर चाहिँ के गर्न सक्छौँ, अब हामी चाहिँ टेम्परेचर निकाल्छौँ जुन चाहिँ डिग्री सेन्टिग्रेडमा हुन्छ है, टेम्परेचर डिग्री सेन्टिग्रेडमा हुन्छ। हो, यो कुराहरू हेर्नु पर्यो है। यहाँनिर हामीले किन यस्तो गरेको थियौँ भन्दाखेरि यो फर्मुलामा हेर्नुहोस् त, R100मा हेर्नुहोस् त, यहाँनिर के छ अल्फाको भ्यालु चाहिँ अननोन छ एउटा होइन हो, तर यहाँ आरटीमा हेर्नुहोस् त अल्फा पनि अननोन छ, टी पनि अननोन छ क्या, दुइटै कुरा अननोन हुँदाखेरि चाहिँ हामीले सल्भ गर्नलाई गाह्रो हुन्छ नि त हो। त्यो भएर चाहिँ के गर्यो भन्दा अल्फाको टर्ममा चाहिँ दुइटालाई हामीले के गर्यौँ भने अल्फाको टर्ममा चाहिँ हामीले इक्वेसन निकालेर दुइटालाई इक्वेटिङ गरिदियौँ। इक्वेटिङ गरिसकेपछि हामीले फाइनल एन्सर निकाल्यौँ है त। यसरी चाहिँ हामीले यो क्वेसन सल्भ गर्न सकिन्छ है। अब यो क्वेसन तपाईँहरूलाई आयो भने अर्को म चाहिँ अर्को क्वेसनतिर जान्छु। ल अब अर्को सेकेन्ड नम्बरको क्वेसन हेरौँ है। यो क्वेसनमा चाहिँ के छ भन्दा हेर्नुहोस् त, the resistance of a tungsten filament at 150 degree सेन्टिग्रेडको resistance दिएको छ 133 ओम दिएको छ। What will be the resistance at 500 degree centigrade भनेको छ है। 150 डिग्री सेन्टिग्रेडमा रेजिस्टेन्सको भ्यालु चाहिँ 133 दिएको रहेछ भनेपछि अब 50 डिग्री सेन्टिग्रेडमा रेजिस्टेन्स कति हुन्छ अरे, त temperature coefficient of the resistance of tungsten is भनेर चाहिँ यो अल्फाको भ्यालु दिएको छ। भनेपछि गिभन हामीलाई के को दिएको छ हेर्नुहोस् त, आर 150मा दिएको छ, मैले डाइरेक्टै लेखेँ है, बाँकी कुरा लेख्ने मैले दुईवटा भिडियोमा अलरेडी भनिसकेको छु, सो त्यहाँबाट चाहिँ राम्रोसँग त्यो भिडियो हेरेर मात्रै यहाँ हेर्नु होला, त्यसपछि बुझ्नुहुन्छ है। आर 150 दिएको छ हामीलाई, अनि त्यसपछि आर हामीले 500मा निकाल्नु पर्ने छ होइन। अनि अल्फाको भ्यालु कति दिएको छ भन्दाखेरि चाहिँ 0.0045 पर डिग्री सेन्टिग्रेड दिएको छ है त। योबाट चाहिँ हेर्नुहोस् त, योबाट एउटा फर्मुला, योबाट अर्को फर्मुला। अब यो फर्मुला कसरी बनाउने भन्ने कुरा छ नि हेर्नुहोस् त, R 150 is equal to के गर्नु पऱ्यो, are not गर्ने होइन, त्यसपछि 1 प्लस अल्फा अनि त्यसपछि डेल्टा टी यसरी गरे पनि हुन्छ हो। अनि अर्को चाहिँ हेर्नुहोस् त, R 500 is equal to चाहिँ के गर्दा हुन्छ, आर जेरोमै गर्ने क्या, यो जहिले पनि इनिसियल चाहिँ जेरोमै राख्नुपर्छ है। मैले भनिरहेको छु बार बार यो कुरा भनिरहेको छु, यो कुरा धेरै नै मिस्टेक भइरहेको हुन्छ। मैले अरू अरूको भिडियोमा यसो हेर्दाखेरि चाहिँ यो मिस्टेक गरेको मैले देखिरहेको थिएँ है त। यो डाइरेक्टली हामीले जस्तो कसरी भन्दाखेरि चाहिँ यो R 500 is equal to चाहिँ R 150 1 plus अनि डेल्टा यो भनेको 500 माइनस 150 गरिरहेको हुन्छन् क्या है। यसरी यो गर्नु भनेको कम्प्लिटली रङ हो, यसरी हामीले गर्न मिल्दैन है त। यसमा जहिले पनि हामीले 0 डिग्री सेन्टिग्रेडमा इनिसियल लिएर मात्रै सल्भ गर्नुपर्छ भन्ने कुराहरू छ है त। ल यसरी चाहिँ हामीले दुईवटा इक्वेसन बनाएर यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ आर 100 के अरे 500को भ्यालु निकाल्छौँ, अथवा यसरी निकाल्दा पनि भयो, अथवा मैले डाइरेक्टली तपाईँहरूले फर्मुला भनेको थिएँ नि होइन, R1 by R2 is equal to चाहिँ 1 plus alpha T1 by के भनेको थिएँ, अल्फा भन्छ है, 1 प्लस अल्फा अनि त्यसपछि T2 भनेको थिएँ नि हो। यो फर्मुला लगाएर डाइरेक्टली गर्दा पनि यहाँबाट R2को भ्यालु आउँछ है त। यसरी गर्नुपर्छ। ल अर्को जाउँ नेक्स्ट 3 नम्बरको क्वेसन। 3 नम्बरको क्वेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यो क्वेसनमा के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, स्ट्यान्डर्ड यो त्यसै कोइल मेक्ड भनेको हेर्नुहोस् त स्ट्यान्डर्डमा छ अरे। स्ट्यान्डर्ड भनेको कति हो, 0 डिग्री सेन्टिग्रेडमा छ है। 0 डिग्री सेन्टिग्रेडको रेजिस्टेन्सको भ्यालु दिएको छ आर 0 दिएको छ है, आर 0 भनेको 2 दिएको छ होइन। Found to have resistance of यति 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 भनेको छ हेर्नुहोस् त, found to have resistance यति यति भनेको हेर्नुहोस् त। अर्को चाहिँ के देखा, 80 डिग्री सेन्टिग्रेडमा दिएको आरटी भनेको कति देखा, 2.188, सरी यहाँ 30 डिग्री भनेर रहेछ है। ल 30 डिग्री सेन्टिग्रेडमा कति दिएर रहेछ, 2.188 दिएर भनेपछि के आर 0 चाहिँ कति दियो, 2 ओम दिएको छ। आर अनि 30 चाहिँ कति दिएको छ हेर्नुहोस् त, 2.188 दिएको छ। भनेपछि त्यसै the temperature coefficient अल्फाको भ्यालु पनि दिएको छ 0.0042 भनेको। भनेपछि हामीलाई चाहिँ के चाहिएको छ, calculate the temperature rate with the mercury, मतलब टेम्परेचर निकाल भनेर सोधिरहेछ है। अब यो टेम्परेचर कसरी निकाल्ने भन्ने कुराहरू छ नि होइन, हो त्यसको लागि जाउँ त सबैभन्दा पहिला हेर्नुहोस् त, यो चाहिँ नर्मल्ली म फर्मुला लेखिदिन्छु। R1 is equal to के हुन्थ्यो भन्नुहोस् त, R naught 1 plus alpha T1 हुन्थ्यो हो। अनि R2 is equal to कति हुन्थ्यो भन्नुहोस् त, R naught 1 plus alpha T2 हुन्थ्यो। अब यो दुइटालाई मैले इक्वेसन 1 र इक्वेसन 2लाई चाहिँ मैले रिलेट गरेर डिभाइडिङ इक्वेसन 2 बाई 1 गरिदिएँ भनेपछि के आउँछ, अथवा 1 बाई 2 गर्नुहोस् ल, ल 1 बाई 2 गरौँ ल, 1 बाई 2 गरिदिउँ, किन अगाडि मैले फर्मुला 1 बाई 2को टर्ममा लेखिदिएको छु नि त। यो के हुन्छ, R1 by R2 is equal कति हुन्छ हेर्नुहोस् त, 1 plus alpha T1 upon 1 plus कति हुन्छ, अल्फा T2 हुन्छ होइन। र यो फर्मुला हुन्छ। भनेपछि अब यसमा चाहिँ हामीले निकाल्नुपर्ने के हेर्नुहोस् त, अल्फाको भ्यालु हामीलाई दुइटैमा गिभन दिएको छ, अल्फाको भ्यालु गिभन दिएको छ, आर वानको भ्यालु थाहा छ हामीलाई। अनि एउटा के छ हेर्नुहोस् त, यहाँनिर यो आर वानको भ्यालु दिएको छ, यो आर नटको भ्यालु पनि दिएको छ होइन, आर नटको भ्यालु दियो, त्यसपछि के दियो, आर वानको भ्यालु दियो, अनि आरटीको भ्यालु चाहिँ दिएको छैन नि त होइन, आरटीको टर्ममा चाहिँ हामीले निकाल्नु पऱ्यो। भनेपछि ल यो भयो 30 भयो होइन, 30को टर्ममा दिएको छ भनेपछि ओके टेम्परेचर निकाल्नु पर्ने छ भनेपछि ल यो फर्मुला राखेर चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ टीको भ्यालु हामीले निकाल्छौँ है त।
ल यति यति कुराहरू थियो। यो क्वेसनहरू बुझ्नुभयो भने चाहिँ अब लास्टमा चाहिँ एउटा लास्ट टाइपको न्युमेरिकल छ, त्यसमा चाहिँ हाम्रो करेन्टहरू भोल्टेजहरू दिएको हुन्छ, त्यो भोल्टेज करेन्टहरूको न्युमेरिकल चाहिँ सल्भ गर्छु। त्योभन्दा पहिला यो क्वेसन छ नि, यो क्वेसनलाई चाहिँ यसो स्क्रिनसट गरिराख्नु होला, फेरि अघि छेकिएको थियो कि के थियो एकचोटि चाहिँ हेर्नु होला। ल यसरी गरेको थियो, सबै मैले एन्सरहरू दिएको छु यो क्वेसनमा है त। ल यसलाई चाहिँ स्क्रिनसट गर्न सक्नुहुन्छ है त। ठिक छ, यो क्वेसनहरू गर्नुहोस्। अनि यदि यसको एन्सर मिलेन, मिल्यो के के भयो, यदि आएन भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ मेसेज गर्न सक्नुहुन्छ, म चाहिँ रेस्पोन्स दिन्छु है त। ल यो चाहिँ हाम्रो तिनवटा क्वेसन भयो। ल लास्टमा चाहिँ म एउटा फाइनल एउटा क्वेसन गरिदिन्छु, त्यो क्वेसन पश्चात चाहिँ हामीले टेम्परेचर कोएफिसिएन्टको यति नै गर्छौँ हामीले न्युमेरिकलहरू चाहिँ। यो बाहेक केही एक्स्ट्रा आएको रहेछ र तपाईँहरूलाई आएन भने चाहिँ मलाई डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ। किन क्वेसनहरू यो नै हो होइन, यसमा धेरैले मिस्टेक गर्छन्। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेसनले the heater connected to हेर्नुहोस् त, भोल्टेज दिएको छ क्या, भोल्टेजको भ्यालु दिएको छ, भीको भ्यालु होइन, सप्लाई टु the करेन्टको भ्यालु दिएको छ एम्पियर हेर्नुहोस् त, यो भनेको करेन्ट आईको भ्यालु दिएको छ। आफ्टर the 5 second भनेर होइन, 5 सेकेन्ड पछाडि के भयो, the current down become त भनेको हेर्नुहोस् त घट्यो अरे क्या है, करेन्टको भ्यालु चाहिँ घट्यो अरे। The initial temperature of the heater is 27 degree centigrade, initial temperature नै भनेको छ होइन। कहिलेकाहीँ इनिसियल टेम्परेचर नभनेर चाहिँ एउटा क्वेसन मैले देखाएको थिएँ, त्यसमा सुरुमा चाहिँ 20 डिग्री सेन्टिग्रेड भनेर भनेको थियो है, त्यो भनेको चाहिँ इनिसियल टेम्परेचर हो, नझुकिनु होला है त। फाइन्ड the steady temperature भनेको छ हेर्नुहोस् त। अर्को मैले चाहिँ के गर्नु पऱ्यो, टेम्परेचर मैले इनिसियल टेम्परेचर भएपछि स्टेडी टेम्परेचर भनेको टीमा चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले टेम्परेचर निकाल्नु पर्ने छ। त्यसको लागि चाहिँ हेर्नुहोस् त टेम्परेचर कोएफिसिएन्ट कति दिएको भन्दाखेरि 0.0017 दिएको छ है त। भनेपछि यसमा चाहिँ के भयो हेर्नुहोस् त, भोल्टेज पनि दिएको छ, करेन्ट पनि दिएको छ, तर मेरो एक्चुअलमा चाहिने भनेको के भन्नुहोस् त, are is equal to हाम्रो के फर्मुला हुन्थ्यो, एउटा चाहिँ are is equal to हाम्रो के हुन्थ्यो, R1 भनौँ ल, R1 is equal to के हुन्थ्यो R0, अनि त्यसको कति हुन्छ हेर्नुहोस् त 1 प्लस अल्फा डेल्टा टी हुन्थ्यो होला एउटा होइन। यसमा चाहिँ हेर्नुहोस् त अब यो आरको भ्यालु चाहिँ कति त, यो आरको भ्यालु हामीलाई थाहा छ त छैन नि त होइन हो। यो आरको भ्यालु चाहिँ सबभन्दा पहिला निकाल्नु पऱ्यो, यो इक्वेसनमा राख्नलाई आर चाहियो। ल आरको लागि चाहिँ सबभन्दा पहिला इनिसियल कन्डिसनमा हेरौँ, एट इनिसियल कन्डिसन है, इनिसियल कन्डिसन, अनि अर्को के हुन्छ एट फाइनल कन्डिसन है त, फाइनल कन्डिसन। दुईवटा कन्डिसन दिएको छ नि त होइन, स्टेडी कन्डिसन भनेको फाइनल कन्डिसन हो, इनिसियल कन्डिसन अलरेडी भनेको छ भनेपछि दुईवटा कन्डिसन हामीलाई दिएको छ है। यो कन्डिसनमा हेर्नुहोस् त भोल्टेजको भ्यालु कति छ, 220 भोल्ट छ है। अनि त्यसपछि करेन्टको भ्यालु कति छ, आईको भ्यालु हेर्नुहोस् त 3 एम्पियर छ भनेपछि आर भनेको I1 भनौँ, R1 भनेको कति निक्लिन्छ हेर्नुहोस् त, रेजिस्टेन्सको फर्मुला के थाहा छ हेर्नुहोस् त, भनेपछि भी is equal to IR हुन्छ भनेर ओम्स लले भनिरहेको थियो होइन। भनेपछि मलाई चाहियो आर, आर भनेको कति हुन्छ हेर्नुहोस् त, भोल्टेज बाई I हुन्छ, भी भनेको छ हाम्रो 220 अपन करेन्ट भने 3 छ भनेपछि कति आयो 73.3 ओम आयो, रेजिस्टेन्स भ्यालु आयो। भनेपछि यसको बेलाको त्यो टेम्परेचर हेर्नुहोस् त, इनिसियल टेम्परेचर T1 को भ्यालु कति छ 27 डिग्री सेन्टिग्रेड दिएको छ भनेपछि यति नै हेर्नुहोस् त इनिसियल स्टेट हामीलाई आयो। योबाट चाहिँ के गर्छु भन्दाखेरि चाहिँ R1 is equal to के गर्छु भन्दाखेरि R0 1 plus अल्फाको भ्यालु हामीलाई अलरेडी दिएको छ 0.0017, डेल्टा टी भनेको कति हुन्छ 27 माइनस 0 भनेको कति हो भनेको इनिसियल टेम्परेचर हो 27 डिग्री सेन्टिग्रेड हो, 27 डिग्री सेन्टिग्रेड राखिदिउँ है। यो एउटा इक्वेसन भयो। त्यसपछि फाइनल कन्डिसनमा भोल्टेज कहिले पनि चेन्ज हुँदैन, भोल्टेज 220 भोल्टकै हाम्रो भोल्टेज अप्लाई गरेको छौँ, सप्लाई गरेको छौँ होइन। आइटीको भ्यालु कति छ हेर्नुहोस् त 2.2 हामीलाई एम्पियर दिएको छ होइन। करेन्ट चाहिँ हाम्रो के भयो भन्दा चाहिँ घट्यो है। यतिखेर घट्दाखेरि चाहिँ R2 को भ्यालु चाहिँ कति आउँछ भनेर चाहिँ हेर्नुहोस् त 220 बाई कति गर्नुहोस् 2.2 गर्नुहोस्, यो गर्दाखेरि चाहिँ 100 ओम आयो है, R2 को भ्यालु आयो। भनेपछि यतिखेरको मैले टेम्परेचर T2 को भ्यालु कति हुन्छ भनेर फाइन्ड गर्नुपर्ने छ। भनेपछि यो कुराहरूलाई मैले युज गरेर R2 0 अर्को फर्मुला के गर्न सक्छु R0, अनि त्यसपछि के गर्न सक्छु हेर्नुहोस् त 1 प्लस अल्फा भनेको 0.0017, डेल्टा टी भनेको कति हुन्छ हेर्नुहोस् त टी माइनस इनिसियल टेम्परेचर कति भन्नुहोस् त, इनिसियल टेम्परेचर भनेको 27 डिग्री सेन्टिग्रेड छ भने टी माइनस 27 गर्नु पऱ्यो क्या है, टी माइनस 27 डिग्री गर्नु पऱ्यो है त। यो गरेपछि के भयो R2 को भ्यालु इक्वेसन 2 भयो। अब मैले के गर्छु भन्दाखेरि चाहिँ न हो हामीलाई चाहिँ यो टेम्परेचर गर्नलाई के गर्नु पऱ्यो R1 by R2 is equal to चाहिँ हामीले के गर्नु पऱ्यो R1 को भ्यालु कति हेर्नुहोस् त 1 प्लस 0.0017 इन्टु 27 अपन चाहिँ कति भयो R2 भनेको 1 प्लस हेर्नुहोस् त 0.0017 इन्टु कति हुन्छ हेर्नुहोस् त, यो भनेको स्टेडी भनेको T2 minus कति हुन्छ भनेपछि हेर्नुहोस् त 27 डिग्री हो नि त, इनिसियल भनेको 27 गर्नु पऱ्यो, इनिसियल माइनस होइन फाइनल माइनस इनिसियल हो भनेपछि यो गर्नु पऱ्यो। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ हेर्नुहोस् R1 को भ्यालु हामीलाई कति थाहा छ अलरेडी हामीले निकालेको छौँ 73.3 निकालेको छौँ, R2 को भ्यालु कति निकालेको छौँ हामीले चाहिँ 100 निकालेको छौँ। भनेपछि हेर्नुहोस् त अब यहाँनिर टेम्परेचर टी त बाँकी हो नि होइन, हो यहाँबाट चाहिँ टी कति आयो त्यति चाहिँ हाम्रो डिग्री सेन्टिग्रेड हाम्रो के हुन्छ एन्सर हुन्छ है त। ल यो क्वेसन चाहिँ यसरी झुक्काएर चाहिँ सोधिरहेको हुन्थ्यो, कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ रेजिस्टेन्स डाइरेक्टली नदिएर चाहिँ के दिन सक्छ भन्दाखेरि चाहिँ यसरी चाहिँ आफ्टर 5 सेकेन्ड भनिदिन सक्छ अथवा आफ्टर सम टाइम भनिदिन सक्छ, सम टाइम भन्छ होइन। अब यसमा चाहिँ 5 सेकेन्ड दियो भनेर चाहिँ झुक्किने होइन है, यो जति टाइम भनेर दिएको हो यसमा हामीले चाहिँ युजेसहरू गर्नु पर्दैन, मात्र हामीले स्टेट चेन्ज भएको इनिसियलबाट फाइनल अथवा स्टेडी टेम्परेचरमा गएर स्टेडी भनेको स्टेडी टेम्परेचरतिर गइरहेछ भन्ने कुराहरू चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ बुझ्यो भने बाँकी चाहिँ यसरी सल्भ गर्न सकिन्छ भन्दै हामीले चाहिँ टेम्परेचर कोएफिसिएन्ट निकाल्ने चाहिँ क्वेसनहरू यति नै गर्छौँ। मात्रै तिनवटा टाइपको क्वेसनहरू हुन्छ, मैले पहिला नै भनेको छु होइन। यति मैले राखेको भिडियोहरूलाई चाहिँ राम्रोसँग हेर्नुभयो भने योभन्दा बाहिरको क्वेसन चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा सोधेको छैन र योभन्दा बाहिर झुक्क्याएर सोध्छ जस्तो मलाई लाग्दैन है। यतिमै तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ यति गरौँ, बाँकी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ भन्दै अहिलेको लागि बाई बाई, आफ्नो ख्याल गर्नु।